कसैले मृत्यु घरमा गएर भोजन गर्यो भने र त्यसको अनुहार एक महिनाभित्र देख्यो भने त्यो नरकमा जान्छ भनेको छ। र त्यो पण्डित सर, त्यो पण्डितै होइन, होइन सर, होइन त्यो होइन, होइन सर, होइन, त्यो पण्डितै होइन।
अनि यहाँले चाहिँ मोडिफिकेसन हामी गर्न सक्छौँ अथवा गर्छौँ भन्दै गर्दा यी चिज हुने हो र?
जसले त्यो काम गरायो त्यो काटो खाने बाहुन हो। काटो खाने पनि छ नि त यहाँ, काटो खाने पनि हाम्रो सनातनभित्रै हो नि त। तपाईँको 12 दिनमा सकिने काम एकै दिनमा सक्न सम्भव? लु 12 दिन खाने भात एकै दिन खाएर चुप लागोस् त, हामी सहन्छौँ। लु 12 दिन खाने भात एकै दिन खाओस् त, 12 दिन चुप लागेर बसोस् त, सम्भव छ? तपाईँको अहिले पशुपतिनाथ विश्व उसमा सूचीमा परेको छ अघि, त्यहाँ गएर अलिकति गडबडी गरोस् त, विश्व बोल्छ नि। भने एक मात्र हिन्दू राष्ट्र गुम्दाखेरि कोही नबोल्ने, चुप लागेर बस्ने। त्यो कालो पर्दा चाहिँ अब हामीले हटाउनुपर्छ। त्यो कालो पर्दा हामीले हटाउन सकेनौँ भने हामी गुरु भनेर भन्नु हामीलाई पनि बेइज्जती हुन्छ।
A different voice of Nepal. फरक सन्देश.com।
हिन्दू धर्म चाहिँ अब करिब करिब यतिखेर संरक्षण गर्नुपर्ने जरुरत आयो भनेर यहाँहरू जसरी लागिराख्नु भएको छ, जुन खतरा भयो भन्ने यहाँहरूलाई लाग्यो नि त, अब धर्मलोप हुने भयो भन्ने यहाँहरूलाई लाग्यो।
नै हामीलाई होइन सर, हामी त्यति निरुत्साहित पनि भएका छैनौँ। हामी त्यसरी पुरै आत्मसमर्पणमै गर्ने अवस्थामा पनि हामी छैनौँ। किन छैनौँ भने यो नेपालीले गरे होइन।
यस्तो पनि छ नि, अर्को के भइरहेछ भने विकासको नाउँमा विभिन्न संरचनाहरू मन्दिरहरू भत्किया छन्, यहाँहरूले त्यसमा पनि केही गर्नु भएको छैन।
ए सर,
अर्को
सर हाम्रो तोड्न लाग्यो हो, हामीले नगरे होइन। हामी गएर डोजर मुनि पस्या पनि हो, सुत्या पनि हो, हाम्रो तोड्न लाग्यो हो। किन सरकारै त्यसको विरुद्धमा लागेको छ, त्यसलाई सपोर्ट गर्नेमा लागेको छ। जबसम्म यो नेपाल देवभूमि हो, तपोभूमि हो, यो देवभूमिमा ऋषि मन भएको जबसम्म सरकार आउँदैन तबसम्म
सरकार त तपाईँहरूले बनाउनु भयो फेरि
ए सरकार हामीले नै बनाएको र हामीले त्यही गल्ती गऱ्यौँ। हाम्रो ठुलो गल्ती नै अब सचिन्छ सर।
अब सचिन्छ।
अब यदि यिनीहरूले बिच अब छिट्टै गरेर यिनीहरूले यदि आफूलाई सुधारेनन् भने भविष्यमा पनि उनीहरूलाई टर्च बालेर खोज्नुपर्ने दिन एकदम अब निकटमा आएको छ। अब सबैजनाले बुझिसकेका छन् हाम्रो अस्तित्व चाहिँ हामीले बेच्यौँ है, डलरको भाउमा बेच्यौँ, कसैले बेचिदिए भन्ने कुरो अब जनताले बुझिसकेका छन्। केही व्यक्तिले बुझ्न बाँकी छ। अब हाम्रो यो वैदिक सनातन यो जुन महासङ्घ बन्दैछ, यो सङ्घ अब गाउँ गाउँ घर घर गएर झ्याली पिटेर अब हामी एकत्रित गरेर एउटा बुलन्द आवाज सबै हामी बेचिसकेका छौँ है। हामी चाहिँ प्रत्येक नेपाली हिन्दू चाहिँ हाम्रो पुराण सबै बेचिसके है भनेर गाउँघरमा जानकार नभएका व्यक्तिलाई अब हामी जानकार दिन अब हामी लागिपरेका छौँ। अब हामीले यो धोती खोलिसकेका छौँ। अब पुराण पनि
पछिल्लो समय एउटा समाचार यहाँले सुन्नुभयो, पढ्नुभयो कि भएन, नेपालको मूर्ति भनौँ न देवताको मूर्ति क्यालिफोर्नियामा भेटिएको थियो सङ्ग्रहालयबाट।
हो हो हो
यसरी यहाँका जुन पुराना मूर्तिहरू नेपालबाट बाहिर गइरहेका छन्।
हो गइरहेछन्,
अब कतिपय ठाउँमा सर्वसाधारणको पहुँच पनि छैन, त्यहाँ सक्कली मूर्ति छन् या नक्कली छन् भन्ने पनि थाहा छैन कतिपय ठाउँमा।
छैन, थाहा छैन। एकदमै हजुरले एकदम सही प्रश्न गर्नुभएको छ।
अब संरक्षण के?
अब होइन सर, संरक्षण भन्दा नि पहिला नेपालीको मन रुनु पर्यो। त्यो मूर्ति भनेको त मेरो आमा हो नि। त मैले तमेव माता सपिता तमेव भनेर तिमी नि मेरा बाउ हो, तिमी नि मेरा चाहिँ भनेर ढोगेको मूर्ति आज हराउँदाखेरि हामी चुप लागेर बस्ने नालायक हामी व्यक्ति, त्यसका सपुतहरूलाई सुहाउँछ हामीलाई। र त्यो नालायक चाहिँ व्यक्तिहरू देशको सुरक्षा गर्छु भनेर बसेको यत्र लाखौँ नेपाली जनताले चाहिँ भात नखाइकन कर तिरेर बसेका सेना पुलिस हुँदा हुँदै त्यसको सुरक्षा नगर्नु बेइज्जतिलो कुरो होइन। अन्तर्राष्ट्रिय जगतले थुक्नु पर्दैन।
अनि यहाँहरूले खबरदारी कतिको गरिराख्नु भएको छ संरक्षणको लागि?
सर यो सर नबुझेकालाई बुझाउन बडा सजिलो हुन्छ है। बुझाएर बुझ पचाइ बचाइ उसकै नियत हो नि त त्यो यसलाई सक्ने त भने। अनि नियतै त्यो भएको व्यक्तिलाई हामीले जति खबरदारी गरे पनि उसँग अहिले बन्दुक छ, सरकार छ, पैसा छ, उसँग जे पनि छ है। र उनीहरूले जतिखेर चाह्यो त्यतिखेर जे पनि गर्न सक्छन्। हामी
भनेपछि तपाईँको भनाइ चाहिँ यसरी लिँदा हुन्छ, यो सरकारले चाहिँ पुरै यी सम्पदाहरू मास्न र धर्म चाहिँ पुरै निमेष पार्न खोजेको हो भन्ने बुझ्दा
मास्न हो हो यसले संरक्षण गरेको बुझिँदैन सर, एकदम संरक्षण गर्न फिटिक्कै बुझिँदैन हाम्रो देखाइमा है।
पक्का।
हामी एक हदसम्म हामी धैर्य गरेर सर बसेका थियौँ, किन यो नेपालीले यो हिन्दू राष्ट्र खेदिया होइन
अब विकल्प पनि त छैन नि त यहाँहरूसँग,
सर। विकल्प छन् सर,
यही सरकार भन्दा फेरि अर्को सरकार जाने।
नै सरकार भन्ने 5 वर्ष हो सर, मान्छेले चिनिसके बुझिसके। अब त्यो कुरो, अब त्यो कालो पर्दा हामीले हो, त्यो कालो पर्दा चाहिँ अब हामीले हटाउनुपर्छ। त्यो कालो पर्दा हामीले हटाउन सकेनौँ भने हामी गुरु भनेर भन्नु हामीलाई पनि बेइज्जती हुन्छ। त्यस कारणले त्यो कालो पर्दा हटाउनका निम्ति चाहिँ अब हामीले भागत सागत सबै बाक्सामा हालेर पुराण छोडेर अब हामी लाग्नुपर्छ। तपाईँको हामीले एक्सन ल्याएको छौँ नि सर।
होइन, यो सरकारको विरोध चाहिँ कहीँ कतै यहाँहरूले आफ्नो दोकान बन्द हुन्छ कि भन्ने डरले पो गर्नुभयो होला।
सर त्यो गरेका छैनौँ हामीले, हामीसँग त्यो बिल्कुल यो चाहिँ एकजना पहिला पनि यो कुन टेलिभिजनबाट एकजना अन्तर्वार्तै क्रममा यो उहाँ गुरु म सँगै थियौँ एउटा स्याम यही शब्द थियो।
यही सेम शब्द थियो।
यसमा हामी एकदमै डराएका छैनौँ सर। तपाईँको जब 11 महिने पात्रो लागू गर्नुपर्छ भनेर बाबुरामको पालामा होला उसले मिसन ल्यायो, प्रधानमन्त्री हुँदाखेरि ल्याए त्यो 11,
प्रचण्ड प्रधानमन्त्री हुँदा
होइन, यहाँ त भदौमै दसैँ पनि मानिदिइराखेका छन् कतिपय ठाउँमा।
कसले
त्यही त भने अब भन्नु न असोज भदौमा त अरूले बेला लगाएको टिको र दसैँको टिको त फरक पर्छ नि। अनि त्यो चाहिँ के थियो त उनीहरूको नियत भनेको मेरो बाउको श्राद्ध त्यो महालय श्राद्ध असोजमा आउनुपर्ने वैशाखमा आउन सक्थ्यो होइन।
आउन सक्थ्यो।
त्यो पाकेको रुखमा पाकेको फल पो मिठो हुन्छ त, काँचैमा टिपेर जबरजस्ती ग्यासमा हालेर पकाएको त स्वास्थ्यलाई खराब गर्छ।
होइन, वैज्ञानिक हिसाबले उहाँहरूले चाहिँ कसरी यसलाई अर्थ्याउनु भएको थियो भन्दाखेरि 365 दिनको यसरी सर्दै गएर एक महिना सरेको छ भनेर अर्थ्याउनु।
सर। उहाँहरूले हामीलाई चाहिँ होइन, उहाँहरूले हामीलाई वैज्ञानिक कारण दिन सक्नु भएको छैन।
हजुर,
हामी वैज्ञानिक कारण दिन्छौँ। तपाईँको हामीले पात्रमा आजभन्दा अरबौँ खरबौँ वर्ष अगाडि सूर्यको परिणाम यति छ भनेर हामीले पत्ता लगाएको हो। अहिले पनि तपाईँको एक सेकेन्ड होइन, त्यो सेकेन्डलाई पनि 100 गुणा भाग लाउँदाखेरि आउने परिणाम
यसको मतलब यस्तो गरिरहनु पर्ने उहाँहरूलाई चाहिँ जरुरत के त फेरि?
उहाँहरूलाई चाहिँ हाम्रो यो धर्म संस्कृति सकिदिनु, बस सकिदिने, चाड त्यो मेटिदिने।
धर्म संस्कृति सकिदिने, अनि त्यसपछि तपाईँहरूको यो मितिमा जुन हाम्रो जुन चलिआएको मिति छ यसमा केही फरक हुन्छ?
अनि डेमा मनाउनु पर्ने होइन, डेमा जसरी उहाँको अहिले कोही के क्रिसमस डे भन्छन्, कोही के कोही के डे भन्छन् नि, हामी त तिथि परक हो नि त।
ए भनेपछि विक्रम संवत नहोस् भन्ने उहाँहरूको चाहना,
नहोस्, गुड, विक्रम संवत नहोस्, उनीहरूको सम्मत उनीहरूको राज होस्, इस्वी सम्म हो अथवा उनीहरूकै कुनै अमुक सम्मत होस्, हाम्रो जति केही हुँदै नहोस् भने।
इस्वी सम्वत होस् भन्ने।
तपाईँको एकचोटि के आयो, यो भद्रकाली गण, शिवगण, यो गणका नाम थिए नि, यो पनि हटाउनुपर्छ भनेर एकचोटि आएको थियो क्या। अनि यी ठाउँ ठाउँका नाम भगवान्को नामबाट थिए नि, यो पनि हटाउनुपर्छ भनेर चाहिँ आएको थियो है। भनेको त्यो हटाउनुभन्दा इतिहास हटाउनु हो नि त होइन। तपाईँको हाम्रो गाउँमा एउटा दमाई डाँडो भन्ने थियो है इलाममा, त्यहाँ दमाई भनेको नाम निशानै छैन, सबै बाहुनै मात्रै। अनि एकजनाले उठेर यो दमाई डाँडो अब यहाँ हटाएर अर्कै नाम राख्नुपर्छ भनेर बुरुक्क उफ्रे हाम्रै पण्डित एकजना। मैले भने हुँदैन, यो दमाई डाँडो इतिहास हो भने बरु इतिहास खोजौँ न, किन दमाई डाँडो नाम रह्यो, यसलाई त संरक्षण पो गर्नुपर्छ त, यही पछि गएर इतिहास बन्छ भनेपछि अनि सबै यो दमाईको ऊ लगाएर चाहिँ दमाई पनि यसले वेद पढाइन्थ्यो, यतै लाग्यो भनेर पछि भने पछि त्यो कुरो दमाई डाँडो दमाई डाँडै छ। र जो इतिहास छ त्यो इतिहास हामीले मेटाउनु हुँदैन। सनातन भनेको इतिहास हो।
भनेपछि उहाँहरूको ध्येय चाहिँ यो इतिहास मेटियोस् भन्ने
मेट यो नेपालको इतिहास सक्नेको लागि बल गरे हो।
यहाँहरूको भनाइअनुसार। फेरि
किनभने तपाईँको ल सर अब एउटा कुरो हजुरले हजुरको यो मिडियाबाट विश्वको कुनै पनि अमूल्य कुरो जोगाउनुपर्छ भन्ने अवधारणा विश्व राष्ट्रसङ्घको पनि छ नि। एउटा गिद्ध उन्मूलन हुन आँट्यो भनेर अरबौँ खर्च गरेका छन्। त्यही सिको सिकेर नेपालमा पनि यो लाप्चे राउटे के के चाहिँ सकिन आँटे भनेर सरकारले भत्ता दिएर भट्टाभट नानी जन्माउँदैछ, थाहा छ नि हो कि। विश्वमा अमूल्य निधि कुराहरू चाहिँ संरक्षण गरेर राख्नुपर्छ भन्ने अभियानको विरुद्धमा तपाईँको विश्वमा भएको एउटा मात्र हिन्दू राष्ट्र हटाउनु पर्ने कारण थियो, यसलाई सुरक्षा गर्नु पर्थ्यो पर्दैन थियो। त्यस कारणले मैले अघि विदेशी मिसनमा अहिले अन्तर्राष्ट्रिय पनि यसमा लागेको छ भन्नु कारण त्यो, किन बिना कारण त बोल्नु हुँदैन है। र अन्तर्राष्ट्रियले कमसेकम ए एउटा मात्रै चुजो त कसरी हटायो तिमीहरूले, यस्तो पनि गर्न पाइन्छ भनेर खबरदारी गर्नु पर्थ्यो कि पर्दैन थियो। तपाईँको अहिले पशुपतिनाथ विश्व उसमा सूचीमा परेको छ अघि, त्यहाँ गएर अलिकति गडबडी गरोस् त विश्व बोल्छ नि भने एक मात्र हिन्दू राष्ट्र गुम्दाखेरि कोही नबोल्ने, चुप लागेर बस्ने, कति हामी पीडामा छौँ भन्ने कुरो बुझ्नु पर्दैन अलिकति भने है। र फेरि हुँदाखेरि के बिग्रिएको थियो र तपाईँको एकचोटि राजाको यो चाहिँ हिन्दू राष्ट्र चाहिँ यो राजाको भन्ने पनि एउटा थियो। राजाको पालामा सबैभन्दा राजदरबारभन्दा कति फिट अग्लो मस्जिद राजाले बनाइदिया हो नि, राजाले बनाएर ल्याएर राखिदिया होइन भने घन्टाघर अगाडि नेपालमा।
घन्टा घर अगाडि
र तपाईँको के अरे उहाँ उनीहरूको के मस्जिद थियो उहाँ जाँदाखेरि तपाईँको राजाले यहाँबाट कतिजनालाई फेरि पठाइन्थ्यो होइन,
मक्का मदिना, मक्का मदिना
हज जाँदाखेरि
अझ मदिना जाँदा अहिले लु पठाएको थियो सरकारले होइन, पठायो भने त अब आवाज उठ्छ, भ्यालु छ त भन्नु त।
हज जाँदा भ्यालु नै छैन अहिले, अहिले पनि पठाउँछ।
तर हस् सर, म अब के भन्न चाहन्छु भने यो जो व्यक्तिले यो नेपालको तपोभूमि हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र सखा पार्न खोज्दै हुनुहुन्छ, तुरुन्तै सजग हुनुहोस् र यसलाई कसरी हुन्छ पहिलाको यथास्थितिमा ल्याउनुहोस्।
हामी करिब करिब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
केही नकारात्मक भए यसलाई बरु हामी गुरुहरूसँग विद्वानहरूसँग बसेर बहस गरौँ, के के सुधार गर्नुपर्छ बरु सुधारौँ। केही छन् त्यस्ता भने, छैन भन्न हामी सक्दैनौँ। फेरि अघि हजुरले भनिहाल्नुभयो त्यो विभेद काँडा आयो भनेर, होइन? यस्ता कुराहरू बरु खोजी गरौँ र यसलाई सजिलैसँग यसलाई सुधार गर्न सक्नु भएन भने अब नेपालीको पन पनको रगतहरू चाहिँ अब बाहिर छिचोलियो भनेदेखि र धार्मिक युद्धमा देश गयो भने योभन्दा ठुलो सङ्घार अर्को हुनेवाला छैन। र यो रोक्ने काम चाहिँ अब सम्बन्धित व्यक्तिले, म सबैलाई भन्दिनँ फेरि जसले यो काम निम्त्याउनु भएको छ
अनि यहाँहरूकै जस्तै पण्डितहरूले 3 दिनमा काजक्रिया नै गरिदिइराख्नु भएको छ, त्यो चाहिँ किन तपाईँहरूले केही गर्न सक्नु भएन?
सर, जस्तै होइन सर, होइन सर, जस्तै पण्डित पनि भन्न मिलेन सर।
8 दिनमा
यसो सुन्नु न, ती जस्तै गरुड पुराणले के भनेको छ भने 12 दिन, होइन सर, होइन सर, सुन्नु नि, गरुड पुराणले के भनेको छ भने 12 दिनभन्दा यता कसैले मृत्यु घरमा गएर भोजन गर्यो भने र त्यसको अनुहार एक महिनाभित्र देख्यो भने त्यो नरकमा जान्छ भनेको छ।
त्यो हुने हो त्यो खासमा। हजुर,
र त्यो पण्डित सर, त्यो पण्डितै होइन, होइन सर, होइन त्यो होइन, होइन सर, होइन, त्यो पण्डितै होइन।
अनि यहाँले चाहिँ मोडिफिकेसन हामी गर्न सक्छौँ अथवा गर्छौँ भन्दै गर्दा यी चिज हुने हो नहुने?
जसले त्यो काम गरायो त्यो काटो खाने बाहुन हो। काटो खाने पनि छ नि त यहाँ, काटो खाने पनि हाम्रो सनातनभित्रै हो नि त।
हजुर,
भने काटो खाने बाहुन चाहिँ कसैले पुरेत लाउँछ भने हजुरले काटो खाने बाहुन लाउनुहुन्छ यदि भने
अनि यहाँको ज्योतिष परिषद ज्योतिष सङ्घभित्र ती पण्डित थिए भनेदेखि यहाँहरूले कानुन गर्नुभयो?
थिएनन् होइन, हामीसँग त्यस्ता छँदैछ, रहँदै रहँदैन त्यस्ता, रहँदैन, त्यो छँदै छैनन्।
रहँदैन।
त्यो त काटो खाने बाहुनले गर्छ भने होइन, छैन।
तर शास्त्रमा त कतै 3 दिन 5 दिन भन्ने छैन नि त।
तपाईँको पुरेत सङ्घमा, पण्डित सङ्घमा, ज्योतिष परिषदमा, धर्मसभामा काहीँ पनि काटो खाने बाहुन छैन।
यहाँहरूको विरोध भयो त्यतिखेर विज्ञप्ति निकाल्नु भयो
आफै तपाईँको तहलकै मक्का कति भयो, किताबै आएको छ 13 दिन किताब। र तपाईँको काटो खाने बाहुनले त उसले त 11 दिनको भोजनै गर्ने हो नि त सर। यो किन हामीले कुरो नबुझ्या? उसले त 3 दिनमा पनि खाइन्छ, उसले 12 दिन खाइदिन्छ, राँगोमाथि चढेर हिँड्छ, उसलाई जिन्दगीभरि पुग्ने सम्पत्ति दिन्छन् होइन। वीरेन्द्र सरकारको गर्दा नि त भएको थियो नि। भने काटो खाने बाहुन चाहिँ पुरेत लगाउने हामी, अनि हामीले विरोध गरेन भन्दा त्यो काटो खाने बाहुन त हामी किन विरोध गर्नु भने उसको कामै काटो खाने। काटो खाने भनेको 12 दिन पहिलो दिनदेखि सपिण्डी नउजेलसम्म बिचको भोजनलाई काटो भनिन्छ। काटो भन्नाले हड्डी नै घोटेर केही पनि होइन,
भनेपछि त्यो गलत थियो,
होइन गलत थिएन सर। काटो खाने बाहुनले गर्ने नै त्यही हो।
जति दिनमा पनि गरिदिनु
अब काटो खाने बाहुनले त अब खाइदिइहाल्छ, उसले जे गरे नि भइहाल्यो।
त्यसको परिधि केही हुँदैन,
के के हुन्छ भने अब जस्तै मैले गएर गरिरहेको थिएँ उहाँले मलाई कसरी सिद्ध हुन्छ भने तपाईँको 9 महिनामा जन्मिने बच्चा 3 महिनामा जन्मिँदाखेरि सिद्ध हुन्छ।
तर सिद्ध चाहिँ भएन नि कार्य
12 दिनको गर्ने भए त 7 महिना के अरे त्यो 10 दिन भनेको 10 महिना गर्भधारण गरेको, 11औँ भनेको त्यसलाई दुध होइन बेथिति छ, तर त्यस्तैले गरिरहेका छन्।
भएन। तर व्यथिति त छ नि त यहाँहरूभित्र पनि भन्नु, त्यस्तैले गरेको छ, नियमन भएन भन्नु।
त्यस्तै गरेर नियम पनि काटो खाने बाहुनले उसको अधिकार प्रयोग गर्दा के भयो त? मैले गरे भए पो बडा गुरुजीले ठान गुरु तपाईँले के गरे आयो, आजदेखि तपाईँलाई म पुरोहित लाउँदिनँ भन्नु, उहाँले गरे भए पो म तपाईँ आज गुरु लाउँदिनँ भन्दा हुन्थ्यो त। अब काटो खाने जुन खाने नि बाहुनले गरिरहेछ, उसले आफ्नो कर्म गरिरहेछ भने त्यसलाई किन हामीले दोष दिने भने? त्यो त गराउने मान्छेको कमी कमजोरी त होइन, जसले उसलाई पुरोहित लायो त्यसको पो कमी कमजोरी त। त्यो गुरुको के कमजोरी बिचरा, उसको जिन्दगी बन्यो ठिक गरो जेसुकै गरिरहेको छ, तर जसले गरायो त्यसलाई पो बिचरा समस्या त। भने तपाईँको 12 दिनमा सकिने काम एकै दिनमा सक्न सम्भव? ल 12 दिन खाने भात एकै दिन खाएर चुप लागोस् त, हामी सहन्छौँ। लु 12 दिन खाने भात एकै दिन खाओस् त, 12 दिन चुप लगाएर बसोस् त, सम्भव छ? छैन। एक वर्ष खाने भात एकै दिन खाओस् त, सम्भव छ? छैन। त्यस कारणले जुन व्यक्तिले त्यो काम गर्थ्यो त्यसैले गर्यो, जो उसले आफ्नो धर्म निभाएको छ उसलाई त पैसासँग हुने नै भयो। उसले काटो खाने भनेको त पैसासँग कारोबार हो नि त, डिल हुन्छ तपाईँको त्यहाँ, कति लाख दिने, सुन कति दिने, चाँदी कति दिने, त्यतिकै गर्छ त 3 दिनमा काम त्यसले। ल तँलाई पुग्ने दिन्छु भनेपछि अनि बल्ल अनि काम सुरु हुने हो। र त्यस कारणले त्योसँग हाम्रो चासो पनि छैन। र 12 दिनमा एउटा यिनीहरू यही बिचौलियाहरूले नि एउटा चाहिँ 12 दिनमा काम गर्ने भनेर एउटा पद्धति निकालेका थिए है। र हामीले यो पद्धति ठिक छैन भनेर हामीले सही पद्धति उहाँ गुरु हुन्थ्यो नि, उहाँहरूकै हाम्रै सबै उसमा एउटा पद्धति हामीले निकाल्यौँ। तर त्यो काटो खानेले त्यो गरेको कामको विरुद्ध चाहिँ होइन नि, फेरि उसले आफ्नो धर्म निभाएको हो। अब सोच्नु पऱ्यो, जसले आफ्नो आमा बाउको बुढाको जसले त्यो काम गर्यो, यो यदि सुन्दै हुनुहुन्छ भनेदेखि एकचोटि मूल्याङ्कन गर्नुहोस्, सहज गर्नुहोस् यसलाई अघि। र हामी त सुन्दैछौँ ठुल्ठुला बडाका छोराहरूको क्रिया नगरेर कहाँ जङ्गलमा बसेर 12 दिन गरेर आयो अरे भन्ने पनि कुरा अवश्य सुन्दैछौँ होइन।
भलो होस् तिनीहरूको। हामी त सबैलाई आशीर्वाद दिने मान्छे, कसैको कुभलो नगर्ने मान्छे, सबैको राम्रै कुरो गर्ने मान्छे होइन। र त्यो काटो खानेको पनि हामी विरोध गर्दैनौँ, किन हाम्रो पद्धतिभित्रै पर्छ त्यो काटो खुवाउने है त।
हस् हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, यहाँले पनि यो महत्त्वपूर्ण कुरा ठिक समयमा राख्न दिने अवसर दिनुभएकोमा यहाँको युनिटलाई, यहाँको टिमलाई, सबैलाई हाम्रो तर्फबाट धन्यवाद।
हस्, छुट्छ।
हस्।
A different voice of Nepal, फरक सन्देश.com।